महानायक एक पदवी। तपाईलाई नेपाली चलचित्रको महानायक भनिन्छ। तपाईकै क्षेत्रका केही व्यक्तिले बेला बेला यसमा टीका टिप्पणी गरेको पनि पाइन्छ। तपाई आफै चाहिँ यो पदवीलाई कसरी लिनुहुन्छ? म विशुद्ध एउटा कलाकार हुँ। कलाकारिता गर्नु मेरो पेसा मात्रै नभएर धर्म पनि हो। आजको बिन्दुसम्म आइपुग्दा मेरो जीवनको एउटा हिस्सा पनि हो। कलाकारिताको यात्रामा यहाँसम्म आइपुग्दा विभिन्न व्यक्तिले विभिन्न सम्मान, पदवी र स्याबासी दिनुभएको छ। महानायकको उपाधि पनि मैले नेपाली चलचित्रमा पुर्याएको योगदान बापत नै दिएको स्याबासी हो, जसलाई नेपाली चलचित्रका दर्शकले स्वस्फूर्त रूपमा स्वीकारिदिनु भयो। यसप्रति गर्व नहुने कुरै भएन। यो सम्मानप्रति म कृतज्ञ छु। साथमा यस्ता सम्मानले अगाडिको यात्रालाई पनि हौसला र प्रेरणा दिइरहेका हुन्छन्, जिम्मेवारी पनि थपिरहेका हुन्छन्। 35 वर्षदेखि म कला क्षेत्रमा छु। यस अवधिमा राजादेखि राष्ट्रपतिसम्मका सबै राष्ट्र प्रमुखबाट विभिन्न पदवी पुरस्कार पाएको छु। यी सब आफूले गरेका कामको सम्मान नै हो। यसले मलाई ऊर्जा दिइरहेको हुन्छ। तर यो पनि बिर्सिनु हुँदैन कि मूलभूत रूपमा मेरो जिम्मेवारी भनेको कलाकारिता गर्नु र नेपाली चलचित्र क्षेत्रलाई योगदान दिनु नै हुन्छ। तर यसो भनिरहँदा मैले पुर्याएको योगदानप्रति सबैको समान मूल्याङ्कन हुनुपर्छ भन्ने अवश्य होइन। मेरो जिम्मेवारी आफ्नो सुझबुझले भ्याएसम्म आफ्नो कर्तव्य निर्वाह गर्नु हो। यसो गरिरहँदा धेरैले अत्यधिक प्रशंसा गर्नुहुन्छ, केहीले त्रुटि मात्रै देख्नुहुन्छ। यी दुवै खाले प्रतिक्रियाबाट आफूलाई सन्तुलित राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यो उपाधिले म सबैभन्दा माथि पुगेँ भन्ने लाग्छ? म सबैभन्दा माथि छु भनेर सोच्नु भनेको जीवनको वास्तविकतालाई मनन नगर्नु हो। जीवनका हरेक कालखण्डमा हामीले अपनाउने विभिन्न क्षेत्र वर्क इन प्रोग्रेस नै हो, जो सधैँ निर्माणाधीन अवस्थामा हुन्छ। हामी कसैले पनि जतिसुकै उत्तम कार्य गरे तापनि आफ्नो अवधिमा पूर्ण काम गऱ्यौँ भनेर सोच्नु बेवकुफी हुन्छ। हामीले आफ्नो अवधिमा निर्माण कार्यमा कसैले जग बसाल्ने, कसैले इँटा थप्ने, कसैले गारो लगाउने, कसैले आफ्नो अवधिमा ढलान सक्ने काम मात्रै गर्ने हो। निर्माण त अनन्त कालसम्म चलिरहन्छ। आउँदा पुस्ताले त्यो निर्माणलाई अझै विस्तार गर्ने, सुन्दर बनाउँदै लाने हो। पूर्ण कार्य कोही एकजनाको योगदानले मात्र सम्भव हुँदैन। केही अघि एकजना कलाकारले यसमाथि प्रश्न उठाउँदा निकै धेरै प्रतिक्रिया आए। तपाईँ यो प्रकरणलाई कसरी लिनुहुन्छ? हरेक व्यक्तिले आफ्नो विचार राख्न पाउनु उसको स्वतन्त्रता हो। यो स्वतन्त्रता व्यक्तिले राखेको कुनै विचारप्रति टिक्का टिप्पणी गर्नेलाई समान रूपमा हुन्छ। त्यसैले हामीले सार्वजनिक मञ्चमा गएर केही विचार राख्दा आफ्नो विचारले निम्त्याउन सक्ने प्रतिक्रियाका लागि पनि तयार हुनुपर्छ। मेरो त कुरा छाडिदिउँ, यो संसारमा महानभन्दा महान व्यक्तिप्रति पनि 100% चित्त बुझ्नुपर्छ भन्ने छैन। म आफूलाई पूर्ण ठान्दिनँ, अपुरो नै छु। ममा भएको अपूर्णताले नै मलाई अगाडि बढाउन सबैभन्दा ठुलो भूमिका खेलिरहेको हुन्छ। व्यक्तिको टिक्का टिप्पणीलाई मैले कहिले नकारिनँ, त्यो स्वाभाविक हो, त्यो उहाँहरूको हकको कुरा हो। तपाईँले उल्लेख गर्नुभएको घटनामा चाहिँ मेरै क्षेत्रको कलाकारले टिप्पणी गर्नुभएको थियो, जसमा जनसमुदायबाट धेरै प्रतिक्रिया आए, जसले गर्दा उहाँ कता कता विचलित भएको मेरो जानकारीमा आयो। त्यसैलाई साम्य पार्न मैले आफ्ना दर्शकलाई अनुरोध गरेँ। लोकतान्त्रिक परिवेशमा कोही पनि व्यक्ति आफूले प्रकट गरेको विचारका कारण त्यसरी विचलित हुने अवस्था आउनु हुँदैन भन्ने मेरो मान्यता हो। फिल्म क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूबाट एक समय सोसल मिडियामा भुवन केसी वा शिव श्रेष्ठलाई महानायक मान्नुपर्छ भन्ने अभियान चले जस्तो देखिएको थियो। यसमा तपाईँको के टिप्पणी छ? मेरो आफ्नो ठोस र मूल परिचय भनेको कलाकार नै हो। महानायक पदवीलाई मैले केवल स्याबासीका रूपमा लिइरहेको थिएँ, तर यो घटनापछि महानायकको पदवी मैले सोचेभन्दा सयौँ गुणा वजनशील हुन पुग्यो। मलाई आश्चर्य चाहिँ केमा लाग्छ भने जो जो कलाकार यसमा जोडिनुभयो उहाँहरू प्राय 20, 25, 30, 40 वर्षदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँहरू प्राय सबैले आफ्नो योगदानलाई लिएर गर्व गर्नुहुन्छ। आफूले खेलेको चलचित्रप्रति उहाँहरू सबैको गर्व छ। यस हिसाबले उहाँहरू सबै कुनै न कुनै हिसाबले सम्मानित हुनुहुन्छ। व्यक्तिले आफ्नो मूल्याङ्कन गर्ने आधार त यही नै हुनुपर्ने हो नि, होइन र? कसले के पदवी पाउनुभयो भन्दा पनि मुख्य स्वयं व्यक्तिले यस क्षेत्रमा योगदान गर्नुभयो कि भएन, व्यक्तिलाई योगदान पुर्याएको छु भन्ने लाग्यो कि लागेन। उहाँहरूका कुरा सुन्दा त सबैलाई लागे जस्तो छ। सबैले म राम्रै छु, मेरा दर्शक छन्, मेरा फिल्म हिट भएका छन्, मेरो कलाकारिता रुचाइएको छ, मेरा प्रशंसक छन् भन्नुभएको छ। आखिर उपलब्धि भनेको त्यही हो नि। उहाँहरू सबैका आफ्ना उपलब्धि छन्, मेरा आफ्नै छन्। दर्शकले सबैलाई आफ्ना स्थानमा राखेर स्नेह दिइरहनु भएको छ। एक्कासी फलानुले महानायक उपाधि किन पायो भनेर पछाडि लाग्दा उहाँहरूको आफ्नो अस्तित्व र स्थान नै ओझेलमा परे जस्तो भयो, जुन दुःखद कुरा हो। एक किसिमको पदवी पाएँ भन्दैमा मैले कुनै पनि कलाकारको अवमूल्यन गर्न मिल्दैन। कलाकार र उहाँहरूले पुर्याएको योगदानको म सदैव सम्मान गर्छु। टिक्का टिप्पणी दर्शकले गर्ने हो। एउटा कलाकारले अर्को कलाकारप्रति सद्भाव राख्छ, किनकि एउटा कलाकारले अर्को कलाकारको सङ्घर्ष, मेहनत र उसले पुर्याएको योगदानलाई नजिकबाट बुझेको हुन्छ। मेरो क्षेत्रमा संलग्न व्यक्तिहरूमाथि टिक्का टिप्पणी गर्ने मेरो कुनै हक अधिकार छैन। त्यो स्वतन्त्रता केवल दर्शकलाई मात्रै छ। शिव श्रेष्ठ, भुवन केसीहरूसँग भेट हुँदा कहिले यस्तो किसिमको कुरा हुन्छ? मेरो व्यक्तिगत भेटघाट सबैजनासँग अत्यन्त सौहार्दपूर्ण नै रहिरह्यो। आफ्ना कुराकानी, हँसी मजाकहरूले नै स्थान पाइरहे। मेरो गैर उपस्थितिमा कसैले कुनै विशेष अन्तर्वार्तामा के भन्नुभयो भन्ने कुराबाट मेरो व्यक्तिगत सम्बन्ध कहिले प्रभावित भएन, तिक्तता आएन, आउनु पनि हुँदैन। अन्तर्वार्तामा कसैले केही बोलेकै आधारमा त्यही कुरालाई मैले आफ्नो व्यावसायिकतालाई कहिले प्रभाव पार्न दिइनँ। सार्वजनिक स्थलमा बोलेको कुराप्रति स्वयं व्यक्ति बाहेक अन्य कोही पनि जिम्मेवार हुन सक्दैन। मेरो क्षेत्रमा व्यक्तिहरूले सार्वजनिक स्थलमा के बोल्नुभयो, कस्ता किसिमका टिक्का टिप्पणी गर्नुभयो भन्ने आधारमा उहाँहरूलाई कहिले मूल्याङ्कन गरिनँ। त्यसलाई त्यति गम्भीरतापूर्वक पनि लिइनँ। चलचित्रहरूमा काम गर्दा पनि त्यस्ता कुराहरूले कहिले प्रभाव पारेन। एक किसिमको व्यावसायिक माहौल कायम गर्ने विषय नै मेरो प्राथमिकतामा रह्यो। एकै क्षेत्रमा संलग्न व्यक्तिहरूले कमसेकम सार्वजनिक स्थलमा एक आपसमा सम्मान व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। जबसम्म हामीले आफ्नो क्षेत्रप्रति गर्व गर्दैनौँ, आफ्नो सहकर्मीप्रति सम्मान व्यक्त गर्दैनौँ, तबसम्म अर्को व्यक्तिले हामीलाई गम्भीरतापूर्वक लिँदैन। हामी अरूबाट सम्मान चाहन्छौँ भने यो पनि हाम्रो जिम्मेवारी रहन्छ, आफ्नो क्षेत्रलाई सम्मानित बनाइराख्ने र आफ्नो क्षेत्रमा संलग्न व्यक्तिहरूप्रति कमसेकम सार्वजनिक स्थलमा मर्यादित हुन नसके पनि अमर्यादित चाहिँ नहुने प्रयास गर्ने। मनमुटावै भए तापनि कमसेकम सार्वजनिक स्थलमा हामीले आफ्नो फोहोर कपडा धुने काम नगरौँ। सँगै एउटा फिल्ममा काम गरेका सहकर्मी कलाकारले कुनै बेला राजेश हमाललाई चिन्दिनँ भन्ने किसिमका अन्तर्वार्ता दिँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो? यसलाई पनि मैले सामान्य रूपमै लिएँ। सम्बन्धित कलाकारले यो भनेकै आधारमा उहाँसँगको सहकार्यमा कहिले आपत्ति जनाइनँ। व्यावसायिकतालाई नै प्राथमिकतामा राखेँ। व्यक्तिले कहिलेकाहीँ प्रचारका लागि या आवेशमा आएर विविध कारणले सार्वजनिक स्थलमा केही भनेको हुनसक्छ। कतिपय व्यक्तिले एउटै विषयमा पनि भिन्दा भिन्दै ठाउँमा बेग्ला बेग्लै प्रतिक्रिया दिइरहेका हुन्छन्। व्यक्तिहरू बहकिन सक्छन्, बोल्दा बोल्दै चिप्लिन सक्छन्। त्यस्ता कुराले म कहिले प्रभावित भइनँ। मैले अघि नै भने, व्यक्तिले दिएको प्रतिक्रियाप्रति व्यक्ति स्वयं बाहेक अरू कोही जिम्मेवार हुँदैन। हाम्रोमा कसैका व्यक्तिगत कुरामा अनुमानका भरमा चरित्रबारे नै चर्चा गर्ने चलन पनि छ नि, होइन? यस्तो प्रथा प्राय मैले एउटै क्षेत्रमा संलग्न व्यक्तिहरूबीच देख्छु। हामी कहाँ भनाइ नै छ नि खुट्टा तान्ने प्रवृत्तिको, जुन असाध्यै खराब र दुर्भाग्यपूर्ण हो। एउटै क्षेत्रमा लागेको व्यक्तिले आपसमा यसरी हिलो छ्याप्न थाले भने बाहिरको मान्छेले आएर सफा त गरिदिँदैन। तपाईँ अरूको प्रशंसा गर्न सक्नुहुन्न भने आलोचनामा पनि नउत्रनुहोस्। हामी कहाँ त एक लाइन तारिफ गर्ने अनि तर भनेर अर्को फुर्को जोडिहाल्ने, प्रशंसा गरिहाल्यो भने पनि त्यसमा मात्रै केन्द्रित नहुने, ए यसमा त राम्रै गर्यो तर खासमा त त्यो यस्तो त्यस्तो हो नि त भन्ने चलन छ, जसलाई मैले कहिल्यै मलजल गरिनँ। कसैसँग तपाईँको व्यक्तिगत रिसिबी छ भने पनि त्यो नितान्त व्यक्तिगत तहमै सीमित हुनुपर्छ। फिल्म उद्योगले तपाईँलाई सधैँ एउटा सेलेबल स्टारकै रूपमा व्यवहार गर्यो नि, होइन? फिल्ममा तपाईँको सानो भूमिका भए पनि पोस्टरमा ठुलो फोटो राख्ने गरियो। हुन त यो प्राय व्यावसायिक चलचित्र बनाउने सबै मुलुकको प्रथा नै हो। दक्षिण एसियामा यो प्रथा झनै प्रचलित छ। सिनेमा व्यवसायका लागि बनाइन्छ। सिनेमा निर्माण गर्दा सबैभन्दा महत्त्व दर्शकको रुचिलाई नै दिइन्छ। सिनेमामा प्राय दर्शकको रुचिमा सर्वप्रथम कलाकार नै पर्छ, त्यसपछि त्यो कलाकारले अभिनय गरेको चलचित्रको विषयवस्तु पर्छ। त्यसैले कोही कलाकार प्राय दर्शकको रुचिमा पर्छ भने उसलाई सेलेबल स्टारको रूपमा उपमा पनि दिइन्छ। सेलेबल स्टार भएको चलचित्रले प्राय पहिलो आकर्षणको ग्यारेन्टी गर्छ, जसलाई फिल्मी भाषामा इनिसियल व्यापार पनि भनिन्छ। त्यसैले सेलेबल स्टारलाई चलचित्रमा अनुबन्ध गर्नु भनेको त्यो इनिसियल ड्रको सुरक्षाका लागि हो। त्यसपछि फिल्मको विषयवस्तु र प्रस्तुतिले त्यो चलचित्र कति सफल हुने हो भन्ने तय गर्छ। एउटा लामो अवधिसम्म मेरो बजार मूल्य त्यसरी नै तय भयो, एउटा सेलेबल स्टारका रूपमा, जसले दर्शकलाई प्रारम्भिक चरणमा हलसम्म ल्याउँथ्यो। त्यसैले पनि धेरैको इच्छा आफ्ना चलचित्रमा मलाई समावेश गर्ने हुन्थ्यो। पुरै चलचित्रमा नभए पनि कुनै छोटो विशेष भूमिका या गीतमै किन नहोस् उहाँहरूले मलाई राख्न चाहनुहुन्थ्यो। यस्ता चलचित्र एकदमै आर्थिक लाभभन्दा पनि सम्बन्ध या सहयोगका खातिर मैले गर्थेँ। एउटा गीत या सानोतिनो दृश्य मात्रै भएकादेखि मुख्य भूमिका भएकासम्म गर्दा मैले एउटै वर्ष 22 वटासम्म फिल्ममा काम गरेको छु। कति फिल्ममा छायाङ्कन 98% सकिएपछि पनि मलाई अप्रोच गरिन्थ्यो। कुनै सिक्वेन्स नमिले पनि सपनाको सिक्वेन्स सिर्जना गरेर त्यहाँ गीतमा भए पनि राखिन्थ्यो। चलचित्रको व्यापारिक पक्षलाई बढावा दिन मेरो खोजी हुने चलचित्र म असाध्यै सोचविचार गरेर मात्रै रोज्थेँ, किनकि त्यसो गरिरहँदा दर्शकका लागि न्याय हुँदैन थियो। स्वयं मलाई पनि व्यापारिक दृष्टिमा आफू प्रयोग भए जस्तो लाग्थ्यो। त्यति बेला म कुनै चलचित्रको सानो अंशमा पनि समावेश भएको खण्डमा पोस्टरमा मेरो चित्र प्रभावकारी हिसाबले राखिन्थ्यो। कति दर्शकले आफूलाई धोका भएको कुरा मसँग प्रत्यक्ष भेटमा व्यक्त गर्नुभएको पनि छ। तर कलाकारका नाताले फेरि मेरो क्षेत्रप्रति आफ्नै खाले सम्बन्ध रह्यो। कुनै चलचित्रलाई आफूले गर्दा सहयोग हुन्छ भने गरिदिउँ न त भन्ने मनसायले नै म निर्देशित भएँ। सुरुवाती समयमा तपाईँलाई चलचित्र उद्योगले कसरी लिएको थियो? सुरुवाती दिनमा जब म अकल्पनीय हिसाबले कलाकारितामा अगाडि बढ्दै थिएँ, धेरैले मेरो सफलताको वास्तविकता झट्टै स्वीकारिहाल्नु हुँदैन थियो। मेरो सफलतालाई विभिन्न तरिकाले मूल्याङ्कन गर्ने गरिएको थियो। कतिले यो अरूभन्दा अलिक फरक देखिएकाले सुरुवातमा चलेको हो भन्नुहुन्थ्यो, कसैले यो जिउडालका कारणले केही समयको आकर्षण हो भन्नुहुन्थ्यो, कतिले कपाल लामो भएका कारण चलेको भन्ने जस्ता तर्क पनि गर्नुहुन्थ्यो।
कसैले यसले अर्को 10 वर्ष त हाँक्छ होला भन्ने अनुमान गर्नुहुन्थ्यो। सुरुवाती दिनमा जब मेरो संलग्नताले फिल्म चल्न थाले, कतिलाई त्यो स्वीकार्न अप्ठ्यारो लाग्यो। उहाँले नेपाली चलचित्र कुनै व्यक्तिले चल्ने समय आएको छैन भनेर पनि टिक्का टिप्पणी गर्नुभयो। म चल्न थालेको केही वर्षपछि कपाल लामो पालेको, अग्लो या जिउडाल राम्रो भएको प्रमिसिङ नायकको प्रवेश हुने बित्तिकै अब यसले राजेश हमालको पत्ता साफ गर्छ, गयो यसको दिन पनि भन्नुहुन्थ्यो। कतिपय फिल्ममा जहाँ अरू नायकको उपस्थिति हुन्थ्यो त्यहाँ प्राय केही नृत्य निर्देशकको वा द्वन्द्व निर्देशकको झुकाव मतिर भन्दा उहाँतिर बढी हुन्थ्यो। सकेसम्म बढी प्राथमिकता उहाँलाई दिने गर्नुहुन्थ्यो, तर चलचित्रको कथालाई बिगारेर होइन। धेरै नयाँ कलाकारका लागि म स्प्रिङबोर्ड पनि भइदिएको छु। अर्थात् कुनै नयाँ कलाकार या केही समय कलाकारिता गरे तापनि त्यति सफलता हात पार्न नसकेका व्यक्तिहरूलाई लिएर बनाइएका चलचित्रमा म सफलताको बिन्दुमा हुँदाखेरि पनि सहायक चरित्रमा काम गरेको छु। यो अन्जानमा मैले गरेको होइन। म त्यति बेवकुफ पनि छैन कि यो फिल्ममा कसको बढी महत्त्वपूर्ण भूमिका छ भन्ने थाहा नपाउने। मेरो व्यक्तित्व र पेसा दुवैप्रति मभित्र दह्रो आत्मविश्वास थियो। त्यसैले पनि होला नयाँ कलाकारको प्रमुख भूमिका रहेको चलचित्रमा पनि मेरो सहायक भूमिका निर्वाह गरेको छु। अर्को व्यक्ति चम्केला र मेरो स्थान असुरक्षित होला भनेर कहिल्यै महसुस गरिनँ। अर्को चम्कियो त उसका लागि चम्कियो, मेरो आफ्नो बाटो छ, आफ्नो पहिचान छ। त्यसैले पनि अर्का कुनै कलाकारको सफलतालाई लिएर कहिले असुरक्षित भइनँ, बरु आफूबाट हुन सक्ने ठाउँमा प्रोत्साहन नै गरेँ। तर यी कुराहरू मैले अहिले आएर यहाँ मात्रै व्यक्त गरेको हुँ। चलचित्र यात्राका दौरान यस्तो महसुस गरे तापनि नजरअन्दाज गरेर अगाडि बढिरहेको थिएँ। मेरो तर्फबाट वाद विवाद कहिले भएन। विशुद्ध मेरो पक्षमा कोही हुँदै हुँदैन थियो, किनकि म कुनै समूहमा थिइनँ, ग्रुपिजम गर्दिनथेँ, अहिले पनि गर्दिनँ। त्यसैले पनि सफलताको श्रेय मैले दर्शकलाई नै दिने गरेको छु। तपाईँको दर्शन चाहिँ फिल्म भनेको जीवनको एउटा अङ्ग हो, पुरै जीवन यही हो भने जसरी यसमा डुब्नु हुँदैन भन्ने रह्यो। जीवनमा प्राय हरेक मान्छे कुनै न कुनै किसिमको कार्यमा जुटेको हुन्छ। त्यो कार्यलाई सफलतापूर्वक हाँकेको पनि हुन्छ, त्यस कार्यप्रति निर्भर पनि हुन्छ। त्यति हुँदाहुँदै पनि व्यक्तिले गरेको आफ्नो कार्यलाई इमान्दारीपूर्वक सक्दो राम्रो गर्ने प्रयास हरदम भइरहनुपर्छ। तर आफ्नो कार्यलाई एकदमै गम्भीरतापूर्वक चाहिँ लिन मिल्दैन। गम्भीरतापूर्वक केवल व्यक्तिले आफ्नो जीवनलाई मात्रै लिनुपर्छ। आफ्नो कार्यकालमा आफूले गरेको कार्यमा जतिसुकै मेहनत गरे तापनि त्यसलाई जुनसुकै सफलताको बिन्दुमा पुर्याए तापनि लामो जीवनमा यस्तो समय पनि आउन सक्छ। विभिन्न परिस्थितिले तपाईँले चाहँदा चाहँदै पनि आफ्नो कार्यमा संलग्न हुन सक्नुहुन्न, तर तपाईँको जीवन रहिरहन्छ। त्यसैले व्यक्तिले आफूले गर्ने काम र जीवन अलग अलग विषय हुन्। व्यक्तिको जीवन आखिरी साससम्म रहन्छ, तर उसको कार्यले आखिरी साससम्म साथ नदिन सक्छ। त्यसैले पनि व्यवसाय जीवनको एउटा अङ्ग अवश्य पनि हो, तर सम्पूर्ण जीवन चाहिँ होइन। त्यसैले व्यक्तिले हरदम आफ्नो मानवीय पक्ष र गुणहरूलाई नै प्राथमिकतामा राख्नुपर्छ। नेपाली मिडियाबारे तपाईँको मूल्याङ्कन कस्तो छ? थोरै कुरा गरौँ न। हामी प्रायले नेपालको मिडिया यस्तो उस्तो भनेर टिका टिप्पणी गरिरहेका पाउँछौँ, तर यस्तो दृष्टिकोण नेपालको मिडियामा मात्र सीमित छैन। नेपालको मिडिया संसारको कुनै मिडियाभन्दा राम्रो पनि छैन, नराम्रो पनि छैन। हामीले प्राय हाम्रा मिडिया यो पक्ष र त्यो पक्षको पक्ष पोषण गरिरहेका छन् या मुखपत्र बनिरहेका छन्, मिडिया कहिले निष्पक्ष भएनन् भनेर आरोपहरू लगाइरहेका हुन्छौँ, तर यो हविगत संसारभरिकै मिडियाको हो। हामी प्राय नेपालको मिडिया सामाजिक या राजनीतिक अवस्थाबारे कुरा गर्दा यसरी भन्छौँ कि यी सबै क्षेत्र नेपालको भएका कारण खराब छन्, गए गुज्रेका छन्। संसारका बिरलै कुनै राष्ट्र होलान् जहाँ त्यो राष्ट्रको मिडिया सामाजिक भेदभाव र राजनीतिक अवस्थालाई लिएर त्यहाँका नागरिकहरूको चर्को गुनासो नभएको होस्। हामी कोही कोही विदेशका स्थापित मिडियाहरूबाट सम्प्रेषित सामग्री निष्पक्ष र ध्रुव सत्य हुन् भन्ने हिसाबले ग्रहण गर्छौँ। हामी कतिपयलाई यो भ्रम पनि छ कि सभ्य र विकसित राष्ट्र भएकै कारण त्यहाँबाट सम्प्रेषित विषय मात्र आधिकारिक हुन् भन्ने। तर हामीले सतहलाई कोट्याएर हेऱ्यौँ भने सभ्य र विकसित राष्ट्रको आवरणमा मिडिया मात्रै नभएर त्यहाँको सामाजिक राजनीतिक परिवेशका भेदभाव र त्रुटि पनि प्रशस्त देखिन्छन्। संसारका शक्तिशाली राष्ट्रहरूमा समाजलाई विभाजित गर्नमा त्यहाँका मिडिया र राजनीतिले ठुलै भूमिका खेलेका हुन्छन्। हो, हाम्रो इच्छा सधैँ आफ्नो राष्ट्रमा मिडिया सामाजिक अवस्था र राजनीतिक अवस्था सुध्रियोस् भन्ने नै हुन्छ। यसकै लागि हामीले आवाज उठाउने हो, हरदम प्रयासरत हुने हो। तर समस्या केवल नेपालमै मात्र छ भन्नु चाहिँ वास्तविकताबाट धेरै टाढा गएको ठहरिन्छ। मिडियासँगको तपाईँको सधैँ राम्रो सुमधुर एकै खाले सम्बन्ध रहिरह्यो? मिडियासँग मेरो जहिले एकै किसिमको विशेष सम्बन्ध रह्यो, किनकि मिडियाले के भन्यो भन्दा पनि त्यसले पाठक या दर्शकलाई के कति प्रभाव पार्यो भन्ने विषयलाई मैले बढ्ता महत्त्व दिएँ। कुनै मिडियाले कुनै कुरामा टिक्का टिप्पणी गरे पनि ग्रहण गर्ने व्यक्तिलाई त्यसले असर पार्यो कि पारेन भन्ने नै प्रमुख कुरा हुन्छ। केही भ्रामक कुरा सम्प्रेषण गरेर त्यसलाई ग्रहण गर्ने व्यक्तिहरूमा साँच्चीकै भ्रम फैलाएको अवस्थामा मैले आफ्ना तर्फबाट कुनै न कुनै स्पष्टीकरण दिनुपर्छ भन्ने लाग्थ्यो। तर त्यस्तो टिका टिप्पणीले ग्रहण गर्ने व्यक्तिहरूलाई कुनै प्रभाव पारेको छैन भने मिडियाले लेखेकै कारण प्रतिक्रिया दिइरहनुपर्छ भन्ने मैले ठानिनँ। मेरा विषयमा नकारात्मक टिका टिप्पणी आउँदा पनि मैले त्यसलाई व्यक्तिगत हैसियतमा कहिल्यै लिइनँ। त्यसैले पनि होला प्राय मिडियासँग मेरो एकनासको सम्बन्ध रह्यो। मैले आजसम्म कोही पत्रकारलाई मेरा बारेमा लेखिएका कुरालाई लिएर फोन गरेको छैन। आखिर लेख्ने उहाँहरूको धर्म हो। मेरा बारेमा केही भनिदिनुहोस्, लेखिदिनुहोस् भनेको पनि छैन।
मैले तब मात्र आफ्नो तर्फबाट स्पष्टीकरण दिन जरुरी ठान्छु जब मिडियामा आएका कुराले बहुसंख्यक मान्छेलाई विचलित वा दिग्भ्रमित गर्छ। घुमाई फिराई तपाईँले नेपालका मिडियाले लेखेर केही फरक पर्दैन भन्नुभयो त? मिडियाको प्रभावकारितालाई त्यसरी नकारिहाल्न मिल्दैन। समाजलाई कुनै पनि विषयमा प्रभाव पार्न मिडियाको अहम भूमिका रहन्छ। सार्वजनिक व्यक्ति भइसकेपछि तपाईँ र मिडियाको सम्बन्ध नङ र मासुको जस्तो हुन्छ। मिडियालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा तपाईँकै जिम्मेवारीमा पर्छ। त्यसैले मिडियालाई प्रभावहीन भन्नुभन्दा पनि व्यक्तिले मिडियालाई कसरी ह्यान्डल गरेको छ भन्ने प्राथमिक कुरा हो। एकफेर कामना म्यागजिनले तपाईँको निर्वस्त्र तस्बिर पनि प्रकाशित गर्यो, होइन? त्यो व्यक्तिगत कुरा थियो। मेरो शरीरमा देखिएका गाँठा हेर्न नितान्त व्यक्तिगत प्रयोजनका लागि आफैले स्वचालित क्यामेराबाट लिएको तस्बिर थियो त्यो। मेरो शरीरका विभिन्न ठाउँमा त्यस्ता गाँठा छन्। त्यसरी नितान्त व्यक्तिगत प्रयोजनका लागि लिएको तस्बिरको नेगेटिभ कसैबाट लिक भएर पत्रिकामा पुगेछ। मैले त्यति बेला पनि कुनै आपत्ति जनाइनँ। व्यक्ति नाङ्गियो भन्दा पनि व्यक्ति कुन परिस्थितिमा नाङ्गियो भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। बाथरुममा चुकुल लगाएर आफूलाई नाङ्गै ऐनामा हेर्न पनि सकिन्छ। बाथरुममा चुकुल लगाएर नाङ्गै नुहाएका बेला कसैले गुप्त क्यामेरा लगाएर फोटो खिचेर बाहिर ल्याउँछ भने त्यो इथिक्सभन्दा बाहिरको कुरा हो। आफ्नो प्राइभेसीमा स्वचालित क्यामेराबाट लिएको फोटो त्यसरी बाहिरिएर पत्रिकामा प्रकाशित हुनु अनैतिक हो। त्यो फोटो छापिएर तपाईँलाई कतिको असर पर्यो? मैले त्यस प्रकरणका कारण आफूमाथि असर पर्न दिइनँ। मेरो तर्कले के भन्छ भने म व्यक्तिगत हिसाबमा त नाङ्गो हुन्छु नि, तर पत्रिकामा कसरी पुग्यो भन्ने चाहिँ भयो। मैले त्यो थाहा पनि पाइनँ, खोजीनीति पनि गरिनँ। तपाईँको नाङ्गो फोटो हामीले पाएका छौँ, के गरौँ मलाई भन्दा पनि म खासै अत्तालिनँ। पछि त्यो तस्बिर कामनामा प्रकाशित हुँदा मात्रै मलाई किन छापियो होला भन्ने जिज्ञासा भयो। हामीले नायक महानायकबारे कुरा गऱ्यौँ। सिनेमाको चरित्र नायक एउटा भयो। समाजको नायक चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्छ? सिनेमामा लेखक र निर्देशकको कल्पनाबाट नायक जन्मिन्छ। समाजमा नायक कसरी जन्मिन्छ? समाजमा नायक विभिन्न कारणले जन्मिन्छन्, विभिन्न उद्देश्यबाट जन्मिन सक्छ। कसैले आफूले गरेको काममा समाजलाई प्रेरित गर्ने गरी, समाजलाई नेतृत्व गर्ने गरी काम गर्न सक्यो भने त्यसलाई नायक भनिन्छ। त्यो जुनसुकै क्षेत्रको हुनसक्छ, खेती किसानीमा हुनसक्छ, खेलकुदमा हुनसक्छ, राजनीतिमा हुनसक्छ। जसले मान्छेलाई केही राम्रो गर्ने प्रेरणा गर्न सक्छ त्यसलाई नायक मान्न सकिन्छ। साथै राष्ट्र र समाजको हितका लागि जसले साहसको काम गर्छ त्यस्तो व्यक्ति पनि समाजको नायक हुन्छ। त्यस्तो व्यक्ति कुनै पनि पृष्ठभूमिको हुनसक्छ। सामान्य व्यक्तिदेखि प्रहरी, फौजी, डाक्टर, शिक्षक कोही पनि हुनसक्छ। समाजको हिरो खोज्न धेरै टाढा जानु पर्दैन। ऊ कुनै न कुनै भूमिकामा समाजभित्रै हुन्छ। समाजको हिरो आवरणमा सीमित नभएर उसले गरेको जोखिमपूर्ण र साहसी कार्यमा निर्भर रहन्छ। व्यक्तिको कार्य र योगदानले व्यक्तिलाई हिरो बनाउने हो। समाजको हिरोको जिउडाल र अनुहार कस्तो छ भनेर मूल्याङ्कन हुँदैन। सिनेमाको नायक जसरी कसैको कल्पनाबाट समाजको नायक जन्मिँदैन। समाजको नायक उसको कर्मले जन्मिन्छ। त्यस्तो मानिस अगुवा मात्रै हुन्छ कि नायक नै हुन्छ? सबै अगुवा नायक हुन्छन् र? सबै समाजका अगुवामा समाजको नायक बन्ने गुण नहुन पनि सक्छ, तर समाजको नायक सिद्ध भएका व्यक्तिमा अगुवाई गर्ने गुण हुन सक्छ। मान्छेलाई नायक किन भनिन्छ भने उसका कार्यबाट धेरै मानिस प्रेरित हुनुका साथै ऊबाट अरूलाई सहयोग पनि पुगिरहेको हुन्छ। सहयोग भन्नाले खालि अर्थको मात्रै कुरा हुँदैन, उसले गरेका काम र मार्गनिर्देशनले पनि समाजलाई टेवा पुगिरहेको हुन्छ। सच्चा नायक एउटा त्यस्तो लिडर हो जसले आफ्नो अधिकार मात्रै जमाउन खोज्दैन, उसले आफ्नो नेतृत्व गरेका व्यक्तिहरूप्रति पनि जिम्मेवारी महसुस गर्छ। एउटा सच्चा नायकले सम्भव भएसम्म सबैलाई नेतृत्वदायी भूमिकामा पुग्ने परिस्थिति बनोस् भनेर सोच्छ। अगुवाले अरूलाई आफ्नो पछाडि लगाउँछ भने नायकले अरूलाई पनि अगाडि लगाउने प्रयास गर्छ। त्यसैले अगुवा भन्दा नायक अलि बढी हो।